घर घर डुलेर हो। भन्नुहोस् त, विश्वास
विश्वास
के गरेर आउँछ?
सुनेर।
के सुनेर आउँछ?
परमेश्वरको वचन।
कसको वचन?
परमेश्वरको वचन।
कसको वचन?
परमेश्वरको वचन।
परमेश्वरको वचन अर्थात् ख्रीष्ट येशूको वचन। विश्वास चाहिँ ख्रीष्ट येशूको वचन, अनुग्रहको वचन सुनेर मात्रै आउँछ।
आमेन।
तपाईँले व्यवस्थाको वचन सुन्नु भयो भने तपाईँको आउँदैन विश्वास, किनकि व्यवस्थाले तपाईँलाई तपाईँको काममाथि भर पर्न सिकाउँछ। तैँले यो गरिस् भने तेरो प्रार्थना सुन्छु, तैँले यो गरिस् भने तँलाई आशिष दिन्छु, तैँले आफूलाई पवित्र पारिस् भने म तँलाई क्षमा गर्छु। तर अनुग्रहको वचनले के भन्छ? ख्रीष्ट येशू नै तेरो धार्मिकता, ख्रीष्ट येशू नै तेरो उद्धार, ख्रीष्ट येशू नै तेरो बुद्धि हुनुहुन्छ। आमेन। ल भन्नुहोस् त, विश्वास सुनेर आउँछ, ख्रीष्ट येशूको वचन सुनेर। अब तपाईँ सोच्नुहोस् है, यो धेरै पटक मैले बोलेको वचन हो, तर म फेरि किन पनि मलाई यो दोहोऱ्याउनु मन पर्यो भने पावलले के भन्नुभएको छ भने म यही कुरा तिमीहरूलाई बारम्बार भन्नु मलाई झर्को लाग्दैन भनेको छ। किनभने कतिवटा कुराहरू हामीलाई बुझे जस्तो लाग्छ तर बुझेको हुँदैन। किन भन्दाखेरि जबसम्म सुनेको वचन तपाईँको आफ्नो जीवनमा तपाईँले एक्टिभेट गर्नुहुन्न र तपाईँले आशिष पाउनुभएको छैन भने तपाईँलाई अझै सुन्नु बाँकी छ। तपाईँ अनुग्रहको वचन म सुने, म एकदम धर्मी छु भन्नुहुन्छ, तर तपाईँको जीवनमा फेरि धर्मीपन आइसकेको छैन। तपाईँ अहिले पनि छाडो कुरा बोल्दै हुनुहुन्छ भने तपाईँले अनुग्रहको वचन 100 पटक सुन्नुभयो होला, तर अझै पनि सुन्नु बाँकी छ। हालेलुया। त्यही कारण विश्वास चाहिँ सुनेर आउँछ, ख्रीष्ट येशूको वचन सुनेर आउँछ। ख्रीष्ट येशूको वचन बिना विश्वास आउनु चाहिँ इम्पोसिबल छ। भन्नुहोस् त, ख्रीष्ट येशूको वचन बिना विश्वास आउनु चाहिँ असम्भव छ। अब यहाँ सुन्नुहोस् है, यदि अहिले मैले यहाँनिर अन्य भाषाको बारेमा प्रचार गरेँ भने तपाईँले के को बारेमा सुन्छ भन्नुहोस् त?